Morning everybody, welcome back to Lama's vlog. आज भिडियो चाहिँ हामी सुरु गर्दैछ एकदमै अनौठो नचिनेको जग्गाबाट है, किनभने चाहिँ आज हामी एकदमै नाथुलादेखि पनि तल कुपुपदेखि पनि तल नाथाङ भन्ने जग्गामा आएको छु घुम्नु। त्यसले गर्दा नाथाङबाट सुरु गरेको है। अब नाथाङको अलिअलि तपाईँहरूलाई यहाँको भ्यूहरू के के रहेछ कस्तो रहेछ देखाउँछु। I hope तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला भने। किप वाचिङ लामा's भ्लग।
त अहिले चाहिँ हामी यहाँनिर छाङ्गुदेखि अलिकति अगाडिपट्टि है एउटा टी स्टल रहेछ, मजाको सफा टी स्टल रहेछ। त्यहाँनिर रोकेर अलिकति चियापानी खानुको लागि चाहिँ रेस्ट गर्दैछौँ। अनि यहाँनिर चियापानी खाने सन्दर्भमा चाहिँ यताबाट पारिपट्टि जहाँबाट हामी आयौँ है, त्यहाँ एकदमै राम्रो भ्यू देख्दो रहेछ है। तपाईँहरू पनि इन्जोय गर्नुहोस् भ्यू हामी सँगसँगै। त अब हामी छाङ्गुबाट पनि चियापानी खाएर है अब हामी यहाँबाट निस्क्यौँ। अलिकति अगाडि नाथुला पुगेर चाहिँ हामी चाहिँ कुपुपमा काम थियो र ओह्रालोपट्टि कुपुपपट्टि बाबा मन्दिरपट्टि लाग्यो है। यहाँ जानुहुनेहरूलाई सबैलाई यादै होला, यो बाबा मन्दिरको ओह्रालोपट्टि जाने बाटो हो है। त्यहाँबाट हामी जाँदैछौँ। यहाँ गएर हामी कुपुप जान्छौँ, कुपुपदेखि नाथाङ जान्छौँ। नाथाङमा अब हाम्रो के काम छ कसो काम छ तपाईँहरूलाई पनि देख्नु नै हुनेछ है। त यो एकदमै प्राकृतिक सौन्दर्यको चाहिँ तपाईँहरू हामी सँगसँगै पनि इन्जोय गर्नुहोस् भन्दै तपाईँहरूलाई यो भिडियो छोड्दैछु। हेर्दै हेर्दै गर्नुहोस् है साथीहरू।
ये कहाँ आ गए हम, यूं ही साथ साथ चलते, तेरी बाहों में है जानम मेरे जिस्म जहाँ पिघलते, तेरी बाहों में है जानम मेरे जिस्म जहाँ पिघलते। ये कहाँ आ गए हम।
यो मन्दिरको भिजिटको लागि पनि आएको थियो हामी चाहिँ है। यहाँ चाहिँ अलिकति अफिसियल काम थियो, त्यसको लागि आएको। काम त अब भयो, यताउति अलिकति मन्दिर भिजिट गर्नु थियो, दर्शन गर्नु थियो, दर्शनहरू गरिसकेँ। तर यहाँ पनि मन्दिर देखेर चाहिँ मलाई अचम्म लाग्यो है। यस्तो अवेक जग्गामा मैले चाहिँ गुम्बाहरू चाहिँ देखेको थिएँ कि मन्दिर पनि यहाँ पुज्ने मान्छेहरू पुरा रहेछ है। भनेको मतलब हिन्दू बुद्धिस्टहरू सबैजना मिलेर बसेको रहेछ यो जग्गामा पनि। एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। यस्तै नै हो हाम्रो देशको विशेषता भनेको चाहिँ है। त हेर्दै जानुहोस् कुपुपमा अझै तपाईँहरूलाई के के देख्नेछु, तपाईँहरूलाई देखाउने नै छु है। तपाईँहरू पनि हामी सँगसँगै इन्जोय गर्दै जानुहोस्। Keep watching and keep loving Lama's vlog.
हो नि, दलदली रहेछ नि यो जग्गा त पुरै अन्त है। यो चाहिँ पुरै चौरी गाईको गोठ रहेछ।
यो नाथाङमा चाहिँ साथी हो थुप्रो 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 होमस्टेहरू पनि रहेछ है। तपाईँको आफ्नो छुट्टीको दिन यदि राम्रोसँग बिताउन चाहनुहुन्छ, यो जग्गालाई एक्सप्लोर गर्नु चाहनुहुन्छ भने तपाईँ आउनु सक्नुहुन्छ है। यहाँ नेटवर्क छैन, कनेक्टिभिटी छैन, तपाईँ एकदमै शान्तिसँग छुट्टीको दिन चाहिँ तपाईँले जति दिन पनि यहाँनिर चाहिँ आरामले बिताउन सक्नुहुन्छ। एकदमै तपाईँहरूले यो लाइफ टाइममा एकताल भिजिट गर्ने जग्गा हो। तपाईँहरू एकताल ट्राई गर्नुहोस् आउनु। हामी त खुबै इन्जोय गर्दैछु।
अहिले मेन चाहिँ यहाँ पनि यो यहाँ पनि टुरिस्ट होल्ड गर्नु नसकेर पैसा झार्नु नसकेर।
यो चाहिँ तपाईँको नाथाङ भ्यालीमा पोटालाको रेप्लिका बनाएको हो। एकदमै राम्रो बनाएको रहेछ, हेर्नुहोस्। यो पनि एउटा टुरिस्टहरूको लागि चाहिँ स्पटै हो जग्गा। यस्तो चाहिँ हत्यो।
यतातिर चाहिँ अझै आइस स्केटिङको लागि बनाउँदैछ अरे है। र त्यो कम्प्लिट भन्दा चाहिँ यहाँनिर एउटा टुरिस्ट एट्र्याक्सनको लागि एकदमै राम्रो स्पट हुनेछ, बस्ने खालको हुनेछ यहाँ चाहिँ। क्या बुहारी चाहिँ अहिले त अब आयो गयो मात्रै होला कि, यो सबै भयो भने चाहिँ यो आइस स्केटिङहरू भयो भने त दुई दिन एक दिन दुई दिन आएर बसेर मजाले गर्नु सकिनेछ। एक्सट्रिम बोर्डरमा छ अहिले हामी चाहिँ, टिबेटको बोर्डरमा भनौँ अब है।
टिकट नपुग्ने पनि यहाँनिर खिच्नु।
ल अब फोटो खिचौँ भाइ एक दुईवटा। ल फाइनली हामी यहाँ पनि अब घुमिसकेँ है। लास्ट एकताल तपाईँहरूलाई यहाँको दर्शन गराउँदैछु पोटालाको। पोटालाको भन्दा पोटालाको रिप्लिका हो यहाँ बनाएको है। यो नाथाङ भ्यालीमा, सिक्किमको नाथाङ भ्यालीमा एकदम नाथुलादेखि अलिक मुनि पर्छ, कुपुप साइडमा पर्छ। यो पनि एउटा टुरिस्ट स्पटै भएको छ, तपाईँहरूले पनि मौका पायो भने घुम्नु आउनु सक्नुहुन्छ। यस्तो छ भ्यू हेर्नुहोस् भ्याली।
अहिले त बेसी जस्तो यहाँ त टुरिस्ट भन्दा बेसी लोकल र युट्युबर आउने।
ए त्यो त हामीले अस्ति मैले युट्युबमा त्यो त देखेको थिएँ। ए यस्तै रहेछ हामीले छ नि भनेर।
जाउँ न यता आयो है।
त्यत्रो टाढो आइहाल्यो।
यहाँनिर चाहिँ तपाईँको एउटा मोनास्ट्री पनि रहेछ है। एकछिन मोनास्ट्रीको पनि दर्शन गरिराखौँ न। यो चाहिँ एकदमै ढुङ्गाले बनेको घर हो है। ल फाइनली हामी चाहिँ अहिले गुम्बा आइपुगेछौँ यहाँनिर हो। यो चाहिँ
लु अब चाहिँ हामी गुम्बाको पनि दर्शन गऱ्यौँ है। गुम्बा त बन्द रहेछ, त्यसले गर्दा भित्र दर्शन गर्नु पाइनँ। बाहिरबाट दर्शन गरेर चाहिँ अब हाम्रो गन्तव्यतर्फ यानि कि घरतर्फ गान्तोकतर्फ निस्किँदैछौँ साथी हो।
2 hours later.
हामी चाहिँ बाबा मन्दिर घुमिसक्यौँ यहाँनिर है। यो चाहिँ ओल्ड बाबा मन्दिर हो, अघि भनिहालेँ तपाईँहरूलाई। बाबा हरभजन सिंहको मन्दिर यहाँनिर छ है। उहाँको यतापट्टि चाहिँ उहाँको बस्ने गृह आश्रम जस्तो हो है। उहाँलाई सबै जुत्तादेखि चप्पलदेखि लिएर उहाँको बेडहरू सबै यहाँनिर चढाएको हुन्छ, यसरी पूजा गरिन्छ है। यसको कथा अलगै छ, पहिलाको भिडियोमा पनि भनेको छु। मम्मी पूजा गर्नुहुँदैछ। यो चाहिँ बाबा मन्दिरको, यो ओल्ड बाबा मन्दिरको बाहिरको यो भिडियो हो है। यहाँ चाहिँ माथि चाहिँ बाबा मन्दिरको बङ्कर छ यहाँनिर चाहिँ है। बङ्करदेखि तल आइसकेर चाहिँ यहाँनिर मन्दिर छ, यहाँ दर्शन गर्नु सक्नुहुन्छ है। यहाँ यो मन्दिर मोटामोटी झन्डै माथिको न्यू मन्दिरमा जस्तै छ सबैजना बेडहरू, उहाँको मन्दिर, बेड, फोटोहरू। अनि यहाँको एरियाको चाहिँ अब यो ल्यान्डस्केप चाहिँ यस्तो छ एकदमै। हामी टपमा आइपुगेको छौँ है, यहाँदेखि माथि कुनै पहाडै छैन, यो नै टपमा छु अब हामी है। अहिले हामी यहाँ मुनि कुपुप भन्ने जग्गामा गएर आएको है। यस्तो छ। यहाँबाट अब हामी गान्तोक जानुपर्ने चाहिँ यतापट्टि हो। यतापट्टि गयौँ भने चाहिँ हामी गान्तोक जाने हो। यहाँबाट छाङ्गु छाङ्गु भएर अहिले जान्छौँ। यतापट्टिबाट आएको हामी चाहिँ। अनि अब निस्क्यौँ है। हाम्रो विमल भाइ चाहिँ पर बसिरहेको छ, हामी चाहिँ यतापट्टि छु। अलिअलि टुरिस्टहरू आउँदो रहेछ अहिले, बेसी छैन यहाँनिर, किनभने यो चाहिँ अलिकति न्यू बाबा मन्दिर चाहिँ प्रायः सबै त्यो स्पटमै हुन्छ उनीहरूको है। त्यो टुर प्लानमा इन्क्लुसिभ हुन्छ हो। गाडी आउँदैछ है। यो ओल्ड बाबा मन्दिरमा चाहिँ त्यो प्लानमा इन्क्लुसिभ हुँदैन, एक्स्ट्रा पैसा लिएर टुरिस्टले ल्याउने गर्छ नि त। त्यसले गर्दा यहाँ चाहिँ अलिक कम्ती नै आउने गर्छ। यस्तै हो।
जाउँ भाइ, प्रसाद खानु भएन त।
अस्ति त गएको है हामी, फेरि के पस्ने भनेर नआएको। यहाँको यो ल्यान्डस्केप चाहिँ आम्मामा ब्युटिफुल छ नि हौ एकदम। हामी चाहिँ टपमा आइपुगेको छ। यहाँदेखि माथि चाहिँ अब कुनै पहाडै छैन भनौँ न। अब यहाँ हेर्नुहोस्, यतापट्टि उता अब टिबेट हो, अब टिबेट भन्नु पऱ्यो, चाइनाले अकुपाइड गरेको टिबेट हो। यहाँदेखि उता चाहिँ यतापट्टि हेर्नुहोस्, जुलुक जाँदा चाहिँ यो ओह्रालो जानुपर्छ सिधै गएर, यहाँबाट रेनोक भएर निस्किन्छौँ। अब हामी चाहिँ यता छाङ्गु भएर जान्छौँ आज।
डुली।
हामी उता गएर कन्फ्युज भएको।
कन्फ्युज भएको है।
One eternity later.
अहिले चाहिँ हामी एकदमै छाङ्गु लेक आइपुग्यो है। यसो फोटोसोटो खिच्नुको लागि आएको। अहिले तपाईँको झन्डै 4 बज्नु 10 भइहाल्यो। त्यसले गर्दाखेरि अलिकति चिसो पनि लाग्दो रहेछ। अनि तपाईँलाई म चाहिँ एकताल छाङ्गु लेकको नजारा देखाउँछु, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो चाहिँ सबैले सायद देखिसक्नु भएको होला, गएर छ नि टाढामा बस्नेहरूले सायद देख्नु भएको छैन भने चाहिँ यो चाहिँ गान्तोक इस्ट सिक्किममै पर्छ।
तर गहिरो छ होला यो।
यहाँको एउटा भ्यू पोइन्ट नै हो, टुरिस्ट भ्यू पोइन्ट नै हो छाङ्गु लेक। माथिनिर एकदम चाइना बोर्डरहरू अघि हामी गएर आएको देखाउँछ। यो चाहिँ फर्किँदाखेरि चाहिँ हामी बसेको हो। यस्तो छ। मेरो भाइ बिजी छ। यहाँ चाहिँ चौरी गाईहरूको टुरिस्टहरूले यस्तो चढ्ने ओर्ने चाहिँ पुरा भिड बिजी हुन्छ यिनीहरू है। तर अहिले चाहिँ छैन, यस्तो चढिसकेको होला यहाँनिर। अनि यहाँबाट एउटा तपाईँको रोपवे छ। रोपवे चाहिँ यहाँदेखि यहाँ माथिसम्म पुगेर चाहिँ
ऊ माथि ऊ ओह्रालो ओह्रालो
यहाँदेखि चाहिँ त्यहाँदेखि उताबाट डोक्लामहरू पनि देख्छ भन्छ है। त्यहाँ गएर यहाँबाट चढेर चाहिँ त्यहाँनिर छ। हेरौँ टाइम मिलेछ भने चाहिँ चढ्ने छ।
एकपल्ट चढेको चाहिँ कहाँ हो
यही हो।
है? कोसँग चढेको क्या?
ल अब हामी छाङ्गु पनि घुमिसक्यो हो। यहाँनिर लास्ट नजारा हेरिदिनुहोस्। रोपवेमा चाहिँ गइनँ किन ढिलो भएको छ, निकै रात परेको जस्तो भयो हो। अब रोपवेमा चाहिँ नजाने किन घर फर्किनु ढिलो हुन्छ भनेर। अन्त यहाँबाट अब चाहिँ फर्केको। तपाईँहरूलाई आजको भ्लग यही नै देखाउनु थियो है। यहाँबाट अब माथिसम्म गएको नाथुला साथुला। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक एन्ड सेयर पनि गरिदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार,